नेपाल प्रिमियर लिग एनपिएलले यति बेला चाहिँ नेपाल क्रिकेटमय भएको छ। पक्कै पनि आज बिहान भएको जुन खेल थियो सुदूरपश्चिम रोयल्स र जनकपुर बोल्स बीच भएको खेलमा सुदूरपश्चिमले 72 रनले जित हात पारेको छ र यो सँगै जनकपुर बोल्सले भने यो पहिलो हार बेहोर्नु परेको छ। र यति बेला चाहिँ सुदूरपश्चिमका समर्थकहरू यति बेला चाहिँ देख्न सक्छौँ हामी यहाँ चाहिँ देउडा खेलिरहेका छन् सुदूरपश्चिमका समर्थकहरू।
ए भयाको छ निकै लौ मैले क्या भने भणबाज। ए भयाको छ निकै लौ मैले क्या भने भणबाज। सुदूरले जितिदियो, ए सुदूरले जितिदियो जौपात। ए सुदूरले जितिदियो जौपात। ए सुदूरले जितिदियो जौपात। पारिदियो ठिक्कै, पारिदियो ठिक्कै, ए पारिदियो ठिक्कै लौ मैले क्या भने भणबाज। ए पारिदियो ठिक्कै लौ मैले क्या भने भणबाज। ए पारिदियो ठिक्कै लौ मैले क्या भने भणबाज। मैदानमा आएको छ, ए मैदानमा आएको छ जौपात। ए मैदानमा आएको छ जौपात। ए सुदूरको सानो लौ मैले क्या भने भणबाज। ए सुदूरको सानो लौ मैले क्या भने भणबाज। ए बाघो हामी हेरिराख जौपात। ए बाघो हामी हेरिराख जौपात। ए बाघो हामी हेरिराख जौपात। डर मान्दैन जान, डर मान्दैन जान, ए डर मान्दैन जान लौ मैले क्या भने भणबाज।
सुदूरपश्चिममा जित्दा एकदमै ठिक लागेको छ। म सुदूरपश्चिमकै फ्यान हो।
सुदूरपश्चिम, सुदूरपश्चिम यस्तो सुदूरपश्चिम आजसम्म ए भयो पक्का लौ मैले क्या भने भनबाज।
मलाई।
कस्तो लागिरहेछ?
रमाइलो लागिरहेछ।
सक्दैन फेरि सुदूरपश्चिमलाई।
ए जनकपुरलाई लाग्यो आज चौपात।
जनकपुरलाई लाग्यो आज। एकदम राम्रो भइरहेछ। 10 विकेटले हामी जितेको छौँ। 10 विकेट अल आउट हानिदिएको फेरि सुदूरपश्चिम सक्छ त नि।
एकदम धेरै रमाइलो लागिरहेको,
एकदम रमाइलो, एकदम रमाइलो लागिरहेको।
रमाइलो भइरह।
टाइगर हुनै सक्दैन कसैले। निको छ निको, टाइगरलाई कोही जिति सक्दैन।
देखिए चुरी फुरी।
एकदम बवाल लागिरहेछ सुदूरपश्चिमको गेम।
सपोर्ट फ्रम सुदूरपश्चिम, पश्चिमेली एकदमै रमाइलो जितेर
एनपिएल लग्ने भनेकै सुदूरपश्चिम।
एनपिएल जित्छ सुदूरपश्चिमले।
सुदूरपश्चिम
जित्छ।
सुदूरपश्चिम आइ सुदूरपश्चिम,
सुदूरपश्चिम,
सुदूरपश्चिम, सुदूरपश्चिम, सुदूरपश्चिम।
सुदूरपश्चिमले जिताएर
एकदम खुसी लागिरहेछ। हामी देउडाबाट व्यक्त गरिरहेका छौँ यो खुसीलाई।
हाम्रो घर चाहिँ बैतडी हो, अनि सुदूरपश्चिम बैतडी। अनि हामी चाहिँ कलेजबाट भागेर आएको म।
आज नपढिकन गेम हेर्न आउनुभयो सुदूरपश्चिम?
बिरामी छु भनेर अनि सरलाई ढाँटेर आएको म।
अनि कस्तो लाग्यो त गेम हेरेर?
एकदम धेरै राम्रो लाग्यो, तर ढिलो पुगेँ म, अनि टिकट पनि पाइरहेको थिएन, अनि सबै ठाउँमा सोल्ड आउट भनिरहेको थिएँ। अनि त्यही पनि अब त्यहाँ जनकपुरको दाईहरूले मिलाइदिनु भएको अनि आएको। म क्रिकेट हेर्न थालेको धेरै भएको छैन होइन, अस्ति एनपिएल चलेको दिनदेखि नै हेर्न थालेँ, तर म धेरै बुझ्दैन। म के बुझ्छु भने एउटा छक्का बुझ्छु, एउटा चौका बुझ्छु, अनि आउट, त्यति हो बुझ्ने। तर मलाई थाहा नै।
अनि पछि मेरो साथीहरूले भने, केटा साथीहरूले भने, अनि सुदूरपश्चिमले जित्यो नि त भनेर भने होइन। म त छक्क परेर म त हार्यो भन्ने सोचेँ, अनि हार्यो भन्ने सोचेँ। अनि पछि के तिमी कहाँ छौ, म हुटिङ गरिरहेको थिएन कि हार्यो भनेर, एक्कासी बन्द भयो नि त। अनि म अब किन अब हार्यो हो र भने, अनि सबै हल्ला गरिरहेको थियो, हुटिङ गरिरहेको थियो। अनि पछि मैले मेरो साथीहरूलाई सोधेको, जित्यो नि त पागल भयो। अनि त्यसपछि हुटिङ गर्नु थाल्यो।
कस्तो लाग्दो रहेछ जितेपछि?
एकदम धेरै खुसी लागिरह, अब के भन्नु, म त रुन मन लागिरह हर्षले खुसीले।
प्लेयरहरू चाहिँ चिन्नुहुन्छ कि हुन्न?
उसलाई मात्र चिन्छु, दिपेन्द्र ऐरीलाई मात्र चिन्छु।
के राम्रो लाग्छ
उहाँको? अब के भन्नु,
के राम्रो लाग्छ?
खै राम्रो खेल्नुहुन्छ त्यही भएर।
क्रिकेट हेर्न आउनु भएको चाहिँ पहिलो हो कि योभन्दा अगाडि पनि हेर्नु भएको थियो कि?
पहिलोचोटि मात्रै।
कस्तो लाग्यो त यो माहौल?
एकदम राम्रो लाग्यो।
सुदूरपश्चिमको सपोर्टर भइराख्दाखेरि, जितिराख्दाखेरि चाहिँ कस्तो लाग्दो रहेछ?
एकदम धेरै रमाइलो,
एकदम धेरै रमाइलो भयो
र धेरै खुसी लाग्छ। सुदूरको मान्छेलाई नभए अरू कसैलाई खुसी लाग्छ? धेरै खुसी लाग्यो मलाई त।
अब यति धेरै होइन फ्यान बढिरहेको छ नेपाली क्रिकेटमा चाहिँ, यसले चाहिँ अब एनपिएलको चर्चा चाहिँ अलिकति नेपालभन्दा बाहिर पनि भइरहेछ, आइपिएल स्तरको भनेर होइन, कस्तो लाग्दो रहेछ?
धेरै खुसी लाग्छ। अनि यस्तो हो कि जो नेपालीका खेलाडीहरू उत्पन्न हुनु पनि धेरै सुदूरपश्चिमबाट नै हो, त्यसैले आफूलाई धेरै गर्व लाग्छ सुदूरपश्चिमको मान्छे हुन। अनि नेपालले वर्ल्ड कप खेल्यो, अनि त्यसलाई धेरै वर्ल्डमा उता धेरै खुसी लाग्यो। वेस्ट इन्डिज, अमेरिका गएर नेपालीहरूले उता पुगेर अनि के भन्छ भने नेपालको म्याच चाहिँ चन्द्रमा पनि होस्, नेपाली फ्यानहरू त्यहाँ पनि पुग्न छन् भन्ने आफूलाई खुसी लाग्छ। अब नेक्स्ट इयर चाहिँ यस टिममा फ्लोर लाइट हेर्नु पाओस्।
जिती अब खेलमा हार जित त पक्कै हुन्छ होइन, तर अस्तिको म्याच हार्यो भने त्यो अलि दुःख लाग्यो त्यो म्याचमा चाहिँ। अब यो म्याच आज धेरै फ्यानहरू आएका छन् यताहरू, तब धेरै खुसी लाग्यो यता आएर। अनि देउडाहरू पनि खेलियो, रमाइलो भयो यता।
सानो भए पनि बाघै हो, तर धेरै बाघहरू लुक्या रहेछन् क्या हामीसँग सुदूरपश्चिमका है, यति नै हो। तर सानो भए पनि बाघै हो क्या। दिपेन्द्र सिंह ऐरी, त्यही हो, सानो भए पनि बाघै हो। बाघ थोरै पछि मात्रै हटायो क्या हिजो र आजको खेलमा, तर फाइनल कप उठाउने भनेर सुदूरपश्चिम नै हो जस्तो लाग्छ। त्यही भएर सानो भए पनि बाघै हो। ल,
नेपाल प्रिमियर लिग एनपिएलका पावर हाउस मानिएका सुदूरपश्चिम रोयल्स र जनकपुर बोल्स बीच भएको खेलमा आज जनकपुर बोल्सले पहिलो हार बेहोरेको छ। तर पनि यति बेला चाहिँ जनकपुर बोल्सका समर्थक भने केही निराश देखिएका छैनन्।
सुन्न, हाम्रो नेपाल छ, नेपाल सुन न, यो नेपाल छ होइन, नेपालमा बिजुली कट्दै गर्छ होइन, लाइट आउँछ कट्छ, आज लाइट कटेको त भोलि फेरि लाइट आउँछ।
यो जनकपुरले त पहिला
हामीले के होइन, हामीले क्याट
पनि तपाईँहरू चाहिँ निराश हुनुहुन्न?
हजुर, यस्तो हामीलाई निराश चाहिँ छ होइन, हामीलाई निराश चाहिँ छ, नभएको होइन। तर हामीले चाहिँ, मैले चाहिँ आफ्नो पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि चाहिँ के सोचेको भन्दाखेरि ठिक छ, अब यस्तो जनकपुर बोल्सले चारवटा म्याच जितिसक्यो हो, अब सबै म्याच हामीले नै जितेर पनि हुँदैन, अरू प्लेयर पनि जानु पर्यो क्वालिफाईमा। अब यसको लागि हामीलाई सुदूरपश्चिमसँग चाहिँ मेन कुरा फाइनल खेल्नु छ, यसको लागि अरू हामीलाई कम्पिटिटर लायक नै लागेन।
आज के दुःख छैन तपाईँ?
आज किन हुनु छैन, एकदमै खुसी छौँ हामी। दुःख किन हुन्छ त? सबै जित्ने नै होइन। जनकपुर एउटा म्याच हार्दा सपोर्ट गर्छ सुदूरपश्चिम पनि एउटा टिम हो, त्यो हाम्रो नेपालकै टिम हो। अब हामीले यो सोच्नु, हाम्रो चाहिँ कस्तो भन्दाखेरि
सुदूरपश्चिमले आज जित्यो होइन, जनकपुरलाई हरायो।
जनकपुरलाई एउटा भन्न चाहन्छु, जनकपुरलाई लुडो समझ के आयो हो क्या क्रिकेट? खासमा के कुरा हो भनेपछि हामीलाई एकदम खुसी छ, एकदम खुसी छ होइन, रोकन
खासमा एकदम एकदम के खुसी छ। शानदार जित गर्नुभयो, शानदार जित गर्नुभयो। सुदूरपश्चिमको बारेमा धेरै हामी खुसी छौँ, एकदम खुसी छौँ होइन।
हामी केही बोल्दैन, केही बोल्नु पर्दैन होइन।
सुदूरपश्चिमले जित्नु भएकोमा हामी धेरै खुसी छौँ।
तपाईँहरू कहाँदेखिबाट आउनुभयो?
हामी केही बोल्दैन, सुदूरपश्चिम राजा हो, सकियो।
जनकपुर बोल्स, जनकपुर बोल्स अहिलेसम्म चारवटा म्याच जित्यो हो, एउटा म्याच दानमा दियो।
स्पेसल म दिल्ली गुडगाउँबाट आएको हो। स्पेसल म सुदूरपश्चिमको टिम हेर्नको लागि। नेक्स्ट के हो भने चाहिँ म इन्डियादेखि भ्यान आएको हो म हेर्नको लागि सुदूरपश्चिमको लागि। तर फर्स्टचोटि एनपिएल हुँदाखेरि एनपिएल फर्स्टचोटि, एक्सक्युज मी, फर्स्टचोटि एनपिएल हुन्छ भनेर म इन्डियादेखि जस्ट बेली नै पुगेको। आज मैले हेरेको हो। एक्चुअली इन्डिया म पहिला नै इन्डियामा हेर्थेँ, म इन्डियाको पहिला नि उहाँ बस्थेँ होइन। अब फर्स्टचोटि अहिले यहाँ इन्डियामा यो नेपालमा एनपिएल सरी भइरहेको छ, त्यही भएर म धेरै क्रेजी छु, त्यही भएर हेर्न आएको थिएँ। Thank you बहुत।
तर यस्तो छ, त्यस्तो के छैन होइन, सबै नेपालभित्रकै टिम हो होइन। सुदूरपश्चिमले जित्नु।
जनकपुर बोल्ट्स अब जित्दा जित्दै पनि आज मेरो आज घर भर्सेस माइती थियो, अनि आज मेरो माइतीले हार्यो, घरले जित्यो।
बैतडीको बाघ, बैतडीको बाघ सुदूरपश्चिम।
हजुर, सुदूरपश्चिमले अब बलले मानेको जनकपुरलाई नै हराएको छ।
एकदमै खुसी लागिरहेछ। अब के भन्नु कि एक्सप्रेसै गर्न सकिरहेको छैन कि, like can't express in words.
निको लागिरहेछ मेरो
बहुत निको लागिरहेछ है, बहुत निको लागिरहेछ। सुदूरपश्चिमले जित्यो, एकदम निको लागिरहेछ। फाइनल पनि जित्छ भन्ने नै कन्फर्म छौँ हामी अब।
धन्यवाद तपाईँहरूलाई।
Thank you.
एकदम एक्साइटिङ गेम थियो। पहिला एकदम खराब पर्फर्मेन्स भए पनि लास्टमा गएर जित हाम्रै भयो सुदूरपश्चिमको, त्यसको लागि एकदम खुसी छु म। एकदम जनकपुर पनि एकदम जित्ने टिम नै हो, त्यो बापत पनि एकदम ठुलो रनको अन्तरले जित्दाखेरि म एकदम खुसी छु।
खेल हेर्दाखेरि सुरुमा सुदूरपश्चिमको जसरी विकेट झऱ्यो त्यसरी देख्दाखेरि चाहिँ ओहो आज हाई स्कोरिङ गेम हुन्न कि जस्तो पनि फिल भइरहेको थियो, किनभने सुरुमा सुदूरपश्चिम र जनकपुर दुइटै एकदमै राम्रो टिमहरू हो। दुइटाको खेल हेर्दै जाँदाखेरि चाहिँ हाई स्कोरिङ गेम होस्, 180 प्लस टार्गेट होस् भन्ने चाहिराखेको थिएँ। तर त्यसरी नभइरहँदा पनि सुदूरपश्चिमले पछि जुन रूपमा आफूलाई प्रस्तुत गर्दै गयो, जसरी आफ्नो बलिङ फिल्डिङहरूमा एकदमै सुधार्दै गर्दै आयो, त्यसपछि त्यसले चाहिँ सुदूरपश्चिमलाई आज जित दिलायो। एउटा लोड स्कोरमा पनि एउटा एकदमै डिफ्रेन्सको जित भएको छ, जम्मा 53 54 कतिमा अल आउट भएको छ। त्यो हिसाबले हेर्दाखेरि चाहिँ आज एकदमै खुसी लागेको छ, सुदूरपश्चिमले जित्यो, एकदमै खुसी छ। फाइनल उचाल्छ उचाल्दैन भन्दा पनि फाइनलसम्मको यात्रा गर्न सक्ने टिम चाहिँ सुदूरपश्चिम हो। फाइनलसम्म पुग्न सक्ने टिम भएको हुनाले अब भोलिको दिनमा हेर्दै जाँदाखेरि सुदूरपश्चिमलाई अघिल्लै स्टेजहरूमा रोक्न गाह्रो चाहिँ गाह्रो नै छ। अब खेल भनेको त्यो दिन कुन टिम कसरी खेल्छ भन्ने तरिकाले नै ट्रफी उचाल्ने हुँदा नि फाइनलमा राम्रो गर्न सक्ने टिम मध्येको एउटा चाहिँ सुदूरपश्चिम पनि हो। यसमा जनकपुर पनि त्यो लेभलको टिम चाहिँ छ, तर आज हार्यो, हार्दा पनि जनकपुरप्रति चाहिँ मेरो एकदमै माया छ, तर म सुदूरपश्चिमको फ्यान भएको हुनाले आज चाहिँ म एकदमै खुसी छु।
धनगढीबाटै आएको हो म्याच हेर्नको लागि, सुदूरपश्चिमको लागि भनेर। आज गेम पनि हेऱ्यो, एकदमै रमाइलो भयो। अस्ति पनि शनिबार पनि हेरेको थिएँ, शनिबारभन्दा आज राम्रो छ क्राउड। शनिबार पनि खास अभियसली के भन्नुपर्छ भन्दाखेरि अब एक त टियुमा, अब टियुतिर चाहिँ किर्तिपुरमा एकदमै सुदूरपश्चिमको स्टुडेन्टहरू, त्यहाँका वासीहरू पनि बढी भएको हुनाले आज धेरै जस्तो यसो हेरिरहेको छु कलेज ड्रेसमै पनि धेरै मान्छेहरूको आज भिड एकदमै छ र एकदमै राम्रो गेम भयो र सुदूरपश्चिमले राम्रो रोमाञ्चक जित गरेको छ।
कस्तो लाग्दो रहेछ जनकपुरलाई चाहिँ अलिकति ठुलै टिम मानिराख्दाखेरि चाहिँ सुदूरपश्चिम पनि ठुलै टिम हो, दुईटा बिचको प्रतिस्पर्धा हेरिराख्दाखेरि अनि त्यसपछि जित्दाखेरिको चाहिँ कस्तो फिल हुँदो रहेछ?
एकदमै अब जनकपुरले पनि अहिलेसम्म राम्रै, अहिलेसम्म एकदमै टप अफ the टेबलमा थियो, राम्रो पर्फर्मेन्स गरेर आयो र सुदूरपश्चिमले पनि राम्रै खेलेको हो र अस्ति एउटा मात्र गेम डिफिट भएको हो र आज फेरि कमब्याक गरिसकेको छ। र जनकपुरलाई पनि अब हामीले कमजोर टिम भनेर भन्न मिल्दैन। अब वेदर कन्डिसनलाई पनि हामीले म्याटर गर्छ, जस्तै बिहान आज शीत चिसो पनि बढी भएको हुनाले मलाई लाग्छ कि आज जनकपुरको चाहिँ कमजोरी के भयो भन्दाखेरि सुरुमा फिल्डिङ लिनु नै कमजोरी भयो जस्तो लाग्यो र हामीलाई त्यो चाहिँ प्लस पोइन्ट भयो सुदूरपश्चिमलाई चाहिँ।
यो एनपिएलको चाहिँ माहौल कस्तो भयो नि? तपाईँहरू चाहिँ अब भर्खरै भन्नुभयो तपाईँले होइन, धनगढीबाट नै यही सुदूरपश्चिमकै गेम हेर्न आएको भनेर भन्नुभयो, कस्तो माहौल लागिरहेछ तपाईँलाई क्रिकेट?
एकदमै एक्साइटेड छु होइन, यो फर्स्ट सिजन हो, अब आगामी दिनमा पनि एकदमै राम्रो गर्नुपर्छ भन्ने हो। एउटा अहिले चाहिँ विश्वमै एउटा पोजिटिभ मेसेज गएको छ, नेपाल जस्तो देशमा पनि एउटा भर्खरै क्रिकेट भनौँ न ग्रो भइरहेको ठाउँमा पनि अहिले क्रिकेटको यस्तो क्रेज भनेर आइरहेको छ। जस्तै आइपिएल पछि अहिले सायद स्टार स्पोर्ट्समा अस्ति एउटा न्युज हेरेर आएको थिएँ, आइपिएल पछिको अहिले सबभन्दा बढी भ्यू हेर्नेमा चाहिँ कति डेजमा चाहिँ यो एनपिएल परेको छ अरे क्या। योभन्दा ठुल्ठुलो लिगहरू पनि अब पहिल्यैदेखि नै सञ्चालन भइरहेको हो, तर वान अफ the first सिजनमै त्यो एचिभमेन्ट दिनु भनेको हाम्रो लागि प्लस पोइन्ट हो जस्तो लाग्छ।
तपाईँहरू सुदूरपश्चिमको कस्तो लाग्यो त गेम जितेपछि?
खाना खाने मन लागेन, जित्या हो क्या।
ढोकिदियो।
नमस्ते ढोकिदिया।
अनि दिपेन्द्र सिंह ऐरीलाई चाहिँ कसरी अब के भन्न चाहनुहुन्छ?
बबाल यसै गरी गर्नुहोस्, ब्याटिङ नभए पनि बलिङ त सबै गयो दाइले।
सक्छ सक्छ त फेरि पश्चिमलाई कसैले।
आज ब्याटिङमा नचलेको बाघ बोलिङमा चलेको छ।
ल भयो।
ल म्याम धन्यवाद होइन। ट्रफी हाम्रो सुदूरपश्चिममा ढुक्क आउँछ, ल ढुक्क।
ट्रफी सुदूरपश्चिमको हो, यो कुरामा म ढुक्क छु।
सुदूरपश्चिम होइन होइन, बिल्लोले बाघ जित्दैन क्या कहिले। ट्रफी 100% सुदूरपश्चिमको खल्तीमा।
जनकपुरको चुरी फुरी आज फोडेको छ हाम्रो सुदूरपश्चिमले होइन, एकदमै नराम्रोसँग हराएको छ, एकदमै खुसी। अब के भन्ने होइन, त्यही त हो। अब फाइनल उचाउने एनपिएलमा सुदूरपश्चिमले नै हो, सपोर्ट गरौँ सबै, सुदूरको सान हाम्रो पहिचान।
यति बेला चाहिँ सुदूरपश्चिमले जितिसकेपछिको यो माहौल हामीले तपाईँहरूलाई देखायौँ। यो नेपाल प्रिमियर लिगले उत्पन्न गराएको यो खुसीको माहौल, सुदूरपश्चिमले जनकपुर बोल्ट्सलाई हराएपछिको यो देउडामा परिणत भएको माहौल हामीले तपाईँहरूलाई देखायौँ। नेपाल प्रिमियर लिगले जुन हाइप लिएको छ, यति बेला चाहिँ जुन दर्शकको साथ पाएको छ, योभन्दा अघिका जुन खेलहरू हुन्थे नेपाल र विभिन्न देशसँग भएका खेलहरूमा पनि नेपाली समर्थकहरूको निकै नै ठुलो चाप रहने गर्थ्यो र यो नेपाल प्रिमियर लिगमा पनि बिहानैदेखि दर्शकहरू आएर यहाँ चाहिँ खेल हेरिरहेको अवस्था छ भने यसले चाहिँ जुन नेपाली दर्शकको साथ छ यो चाहिँ अन्तर्राष्ट्रिय रूपमा पनि यसले चाहिँ निकै नै चर्चा कमाएको छ। क्यामेरामा सनम तितलका साथमा शर्मिला नगरकोटी, टियु क्रिकेट मैदान, किर्तिपुर।